सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। सुरु गरौँ आज धनुषा क्षेत्रको निर्वाचन सम्बन्धित प्रसङ्गबाट। रामकृष्ण यादव धनुषाको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा सत्तारूढ गठबन्धनका उम्मेदवारका रूपमा निर्वाचित भएका छन्। उनी नेपाली कंग्रेसका तर्फबाट उम्मेदवार रहेका छन्। नेकपा एमालेका उमाशंकर अरगरियालाई 157 मतको अन्तरले पराजित गर्दै यादव निर्वाचित भएका हुन्। यादवले 22,112 मत प्राप्त गर्दा अरगरियाले 19,955 मत ल्याएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका रामचन्द्र झाले 13,605 मत प्राप्त गरे। जनता समाजवादी पार्टी नेपालका गंगाराम यादवले 12,901 र जनमत पार्टीका जयनारायण शाहले 9,992 मत प्राप्त गरे। यादव विक्रम सम्वत 2064 र 2070 को पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा साबिकको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। धनुषा 2 का नेकपा एमालेका उम्मेदवार उमाशंकर अरगरियाले प्रदेश सभातर्फको मतपेटिकामा खसेको प्रतिनिधि सभाको सदर मतपत्र गणना नगरेकोमा आपत्ति जनाउनु भएको छ। जनकपुर धाममा पत्रकार सम्मेलन गरी उम्मेदवार अरगरियाले निर्वाचन आयोगको निर्देशिका बमोजिम सदर मतगणना गर्नुपर्ने माग गर्नुभयो। उहाँले कंग्रेसबाट परिचालित मुख्य निर्वाचन अधिकृत श्री धर्म अवतार कोइरालाले मतगणनामा धाँधली गरेको आरोप लगाउनु भएको छ। प्रदेश सभातर्फको मतपेटिकामा प्रतिनिधि सभाको मतपत्र भेटिन थालेपछि तत्कालै निवेदन दिन खोजेको थिए, तर मुख्य निर्वाचन अधिकृतले निवेदन नै लिन नमानेको आरोप लगाउनुभयो। उहाँले पछि त्यो मत पनि गणना गर्ने आश्वासन दिनुभएको थियो, तर त्यो मतलाई बदर गरी परिणाम घोषणा गरिएको आरोप लगाउनु भएको छ।
सहयोगको हार्दिक अपिल। म उमाशंकर अरगरिया नेकपा एमालेको तर्फबाट मधेस प्रदेशको धनुषा जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेदवारको हैसियतले सम्पूर्ण मतदातालाई श्रद्धेय धन्यवाद दिँदै पत्रकार महोदयहरूलाई सार्वजनिक रूपमा अवगत गराइदिनका लागि यो आग्रह गर्न चाहन्छु कि चुनावमा जनताको अभिमत जुन प्रकारले जहाँ भए पनि हाम्रो कानुनी राज्यमा कसैले जुन सुकै बहाना बनाएर नमान्ने कुरा गैरकानुनी हो भन्ने कुरा सर्वविदितै छ। मतगणनामा गरिएको त्रुटि र परिणाममा फरक गर्ने गरी सत्तापक्षलाई सघाउन निर्वाचनमा खटिएका प्रशासन र सुरक्षाकर्मीप्रति मेरो आपत्ति छ। म पटक पटक त्रुटिपूर्ण क्रियाकलापप्रति ध्यान आकर्षण गराउँदा पनि केही वास्ता नगरी निर्देशित ढङ्गले कार्य सम्पादन गरेकोमा घोर भर्त्सना गर्दछु। प्रतिनिधि सभाको मत गणना गरेको सन्दर्भमा साक्षरताको अभाव भएको हाम्रो पत्रमा स्वास्तिक छाप लगाई सो मतपत्र मतदान गराउने कर्मचारीहरूको लापरवाहीले मतदाताहरू प्रदेश सभाको मतपेटिकामा खसालेको थियो। उक्त मतपत्र बदर गर्नु गैरकानुनी र मतदाताहरूको अभिमतको अपमान पनि हो। तसर्थ उक्त सदर मत प्रतिनिधि सभा सदस्यतर्फ गणना गर्नुपर्ने निर्वाचन अधिकृतको कर्तव्य थियो। यसका लागि मैले निर्वाचन अधिकृत धनुषाका सरकारी वकिल श्री धर्म अवतार कोइरालालाई पटक पटक मौखिक आग्रहको साथै लिखित रूपमा निवेदन दिन खोज्दा पक्षपात गर्ने गरी निवेदन नलिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निर्वाचन अधिकृत श्री धर्म अवतार कोइरालालाई अविलम्ब कारबाही गरी बदर गर्न खोजिएको सदर मतपत्रलाई निष्पक्ष ढङ्गले गणना गरी जनताको अभिमतको कदर गर्न सरकारको सम्पूर्ण सम्बन्धित निकायहरूलाई हार्दिक अपिल गर्दछु। सो अनुसार जनमतको कदर नभए कानुनी प्रक्रियाका साथै जनतासहित सडक सङ्घर्षमा जान हामी बाध्य हुनेछौँ। यस विषयमा मिडियाका साथीहरूले पनि सहयोग गरिदिनका लागि हार्दिक।
उम्मेदवार अरगरियाले मुख्य निर्वाचन अधिकृतले जानकारी बिना अर्को ठाउँमा पनि मतगणना सुरु गरेको र आधा घण्टामै 16वटा वडाको मतगणना सकाएकोमा आपत्ति जनाउनुभयो। मतगणनामा धाँधली गरेको मुख्य निर्वाचन अधिकृत कोइरालालाई कारबाही गर्नुपर्ने र प्रदेश सभातर्फको बाकसमा खसेको प्रतिनिधि सभाको सदर करिब 400 मतपत्र पुनः गणना गर्नुपर्ने माग गरेका छन्। उनले सदर मतपत्र गणना नगरे आन्दोलन र कानुनी लडाईँ लड्ने चेतावनी दिनुभयो। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेकी जुली कुमारी महतो निर्वाचित हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलका अनुसार उहाँ 33,388 मतसहित विजयी हुनुभएको हो। पाँच दलीय गठबन्धनका लोकतान्त्रिक समाजवादी पार्टीका अनिल कुमार झालाई 9,702 मतान्तरले पछि पार्दै उहाँ निर्वाचित हुनुभएको हो। 46 वर्षीय महतो यसअघि समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनुभएको थियो। 3 दशकदेखि राजनीतिमा क्रियाशील उहाँले संसदीय यात्रा भने विक्रम सम्वत 2064बाट सुरु गर्नुभएको हो। संविधान सभा सदस्य निर्वाचन 2064मा तत्कालीन एमालेबाट समानुपातिक सदस्यमा निर्वाचित हुनुभएको थियो। संविधान सभा सदस्य निर्वाचन 2070मा धनुषा 3मा पराजित हुनुभएको थियो। 2074मा पुनः समानुपातिक सदस्य निर्वाचित हुनुभयो। जनकपुर उपमहानगरपालिका 9 की अस्थायी बासिन्दा उहाँको राजनीतिक यात्रा अनेरा स्वाविउबाट सुरु भएको हो। विक्रम सम्वत 2046 देखि 48 सम्म जनसेवा माविको सचिवको जिम्मेवारीमा रहनुभएको उहाँले 2052मा विवाहपछि रघुवीर महासेठको प्रेरणाले राजनीतिमा लागेको बताउँदै आउनुभएको छ। एमालेको जिल्ला कमिटी सदस्य, राष्ट्रिय प्रतिनिधि परिषद सदस्य र पार्टीको तत्कालीन जनकपुर अञ्चल कमिटी सदस्य हुँदै 2074मा केन्द्रीय सदस्य बन्नुभएको थियो। विजयी भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै आफ्नो जित नभएर यो जनताको जित भएको बताउनुभयो।
सबैजनालाई यो जित जनताको जित भएको छ, यो जित धनुषावासीको जित भएको छ, यो जित 3 नम्बर क्षेत्रको सम्पूर्ण जनताको जित भएको छ। म पहिले पनि भनेको थिएँ, यो पालि चाहिँ जनताले जित्नेछ र जितेर यस क्षेत्रका समृद्धि, यस क्षेत्रका स्वाभिमान, यस क्षेत्रका विकास र सुशासनको लागि चाहिँ जनता अगाडि बढ्छन् भनेर म पहिले पनि भनेको थिएँ, अहिले पनि भन्दैछु।
महतोले पार्टीले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालको एजेन्डालाई जनताले अनुमोदन गरेको बताउनुभयो। धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 खबाट नेकपा एमालेका दिपेन्द्र कुमार ठाकुर प्रदेशसभा सदस्यमा निर्वाचित भएका छन्। आफ्ना निकटतम प्रतिस्पर्धी लोसपा नेपालका उम्मेद्वार परमेश्वर शाहलाई 1403 मतान्तरले पराजित गर्दै ठाकुर निर्वाचित भएका हुन्। ठाकुरले 8220 मत पाउँदा शाहले 6817 मत मात्र पाउन सकेका छन्। यस्तै जनमत पार्टीका रामबाबु शाह कलवारले 3605, तराई मधेस लोकतान्त्रिक पार्टीका असगर अली राईनले 3211 र स्वतन्त्र उम्मेद्वार हरिशंकर शाहले 2998 मत ल्याए। यसअघि 2074 सालको निर्वाचनमा यस क्षेत्रबाट परमेश्वर शाह तत्कालीन राजपा नेपालबाट निर्वाचित भएका थिए। महोत्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता शरत सिंह भण्डारी फेरि विजय भएका छन्। भण्डारी 14,070 मत अन्तरले आफ्ना निकटतम प्रतिद्वन्द्वी तराई मधेस लोकतान्त्रिक पार्टीका उम्मेद्वार डाक्टर विजय सिंहलाई पराजित गरेका हुन्। सत्ता गठबन्धनका उम्मेद्वार भण्डारीले 25,190 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी सिंहले 11,120 मत पाएका छन्।
तेस्रो नम्बरमा एमालेका उम्मेद्वार डाक्टर राम परीक्षण यादवले 10,257 मत ल्याएका छन्। भण्डारी यसअघि 2074 को निर्वाचनमा यसै क्षेत्रबाट भारी मतान्तरले विजय भएका थिए। सिरहा क्षेत्र नम्बर 2 को प्रदेश सभा 1 बाट जनमत पार्टीका सञ्जय कुमार यादव निर्वाचित भएका छन्। मध्य प्रदेश सरकारका कृषि तथा सहकारी मन्त्री समेत रहेका जनता समाजवादी पार्टीका उम्मेद्वार विजय कुमार यादवलाई 644 मत अन्तरले पराजित गरेका छन्। सञ्जयले 12,171 मत ल्याउँदा विजयले 11,557 मत प्राप्त गरेका हुन्। सिरहा निर्वाचन क्षेत्र नम्बर 4 मा जनता समाजवादी पार्टीका उम्मेद्वार वीरेन्द्र प्रसाद महतो निर्वाचित भएका छन्। जनमत पार्टीका वीरेन्द्र प्रसाद शाहलाई 7,808 मतान्तरले हराउँदै महतो निर्वाचित भएका हुन्। महतोले 24,102 मत पाउँदा जनमत पार्टीका शाहले 16,294 मत ल्याए। सिरहा क्षेत्र नम्बर 4 को प्रदेश सभा 2 बाट लोकतान्त्रिक समाजवादी पार्टीका रामबाबु यादव निर्वाचित भएका छन्। यादव 365 मतान्तरले जनता समाजवादी पार्टीका उम्मेद्वार सुरेश कुमार मण्डललाई पराजित गर्दै विजयी भएका हुन्। यादवले 9,763 मत ल्याउँदा मण्डलले 9,398 मत प्राप्त गरे। मण्डल पूर्व राज्य मन्त्री समेत हुन्। जनमत पार्टीका सुरेश कुमार यादव 8,454 मत पाउँदै तेस्रो स्थानमा रहे। रौतहट क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र उम्मेद्वार प्रभु शाह निर्वाचित भएका छन्। नेकपा एमालेको निकट त्यागेर स्वतन्त्र उम्मेदवारी दिएका शाहले 32,437 मत ल्याएर चौथो पटक प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। शाहका निकटतम प्रतिस्पर्धी अर्को स्वतन्त्र उम्मेद्वार ओम प्रकाशले 25,200 मत पाएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका रविन्द्र पटेलले 8,558 मत पाउँदा नागरिक उन्मुक्त पार्टीका उम्मेद्वार नागेन्द्र चौधरीले 1,723 मत पाएका हुन्। काभ्रे 2 मा एमाले नेता गोकुल बास्कोटा विजयी भएका छन्। बास्कोटाले 45,345 मत ल्याएर विजेता हुँदा प्रतिस्पर्धी कंग्रेसका शिवप्रसाद हुमागाईले 39,582 मत, माफ गर्नुहोला, 39,582 मत ल्याएका छन्। बास्कोटाले 2074 को निर्वाचनमा नेपाली कंग्रेसकै उम्मेद्वार मधु आचार्यलाई पराजित गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनबाट सोचे जस्तो परिणाम नआएको बताएका छन्। गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएपछि मतदातालाई धन्यवाद दिन आयोजित सभामा बोल्दै उनले यस्तो बताएका हुन्। गोर्खामा गठबन्धन सफल भए पनि अपेक्षाकृत मत नआएको भन्दै उनले देशभरमै अपेक्षा गरे अनुसार नतिजा नआएको बताए। गोर्खामा परिणाम नै सुखद नै भएको छ। हाम्रा सबै उम्मेदवार विजयी हुनुभएको छ, तर हाम्रो अपेक्षा जसरी परिणाम भन्ने थियो त्यस्तो चाहिँ अलि भएन भन्ने पनि छ। प्रचण्डले भने नसोचेको नसोचेको केही केही कुरा भए भन्ने पनि छ। उनले अब गठबन्धनको बैठक तत्काल बस्नुपर्ने भएको बताए। यहाँ मात्रै होइन, देशैभरबाट अपेक्षा गरे अनुसार परिणाम आएन भन्ने नै हो। त्यसका निम्ति गठबन्धन दलहरूले केही जरुरी गृह कार्य गर्नै पर्ने भएको छ भने। नेपाली कंग्रेसका नेता एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य प्रकाश मान सिंहले दलीय स्वार्थभन्दा माथि उठेर देश र जनताको सेवा गर्ने बेला आएको बताउनुभयो। शुक्रबार निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्दै नेता सिंहले निर्वाचनका बेला दलहरूबीच जस्तो तिक्तता आए पनि अब दलीय स्वार्थ भन्दा माथि उठेर देश र जनताको सेवा गर्ने बेला आएको बताउनुभयो। उहाँले आफूले निर्वाचनका बेला गरेका प्रतिबद्धता र जनताको समस्याका साथै देशलाई अघि बढाउनका लागि आवश्यक भूमिका खेल्ने जिकिरी गर्नुभयो। यसअघि जनताले दिएको म्यान्डेटलाई बेवास्ता गर्दै जनतामा निराशा छाएको भन्दै अब 5 वर्ष जनताको अपेक्षा अनुसारको काम गर्नुपर्ने उनको भनाइरहेको छ।
पूर्वाधार विकासदेखि लिएर सामाजिक विकृति हटाउनेदेखि लिएर यो चाहिँ आर्थिक सम्पन्नता गराउनको लागि त्यसमा चाहिँ हाम्रो चाहिँ रुचिका साथ माननीयज्यूहरूले चाहिँ आफ्नो चाहिँ ध्यान चाहिँ केन्द्रित गरेर कार्य त्यही अनुसार चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र म लामो कुरा गर्नुभन्दा पनि तर एउटा कुरा के हो भन्दाखेरि यो चाहिँ डेमोक्रेसीको एउटा चाहिँ कस्तो हो भन्दाखेरि लोकतन्त्रको एउटा चाहिँ सुन्दर पक्ष नै के हो भन्दाखेरि आवधिक निर्वाचन। निर्वाचनको समयमा हो सबैले आफ्नो घोषणापत्र, आफ्नो नीति र कार्यक्रमहरू चाहिँ ल्याउने र जनताले जब चाहिँ म्यान्डेट दिइसकेपछि त 5 वर्षको लागि भयो। यहाँ नेपालको एउटा चाहिँ हामी सबैले चाहिँ जनप्रतिनिधि र जो चाहिँ प्रतिस्पर्धामा चाहिँ उत्रेकाहरूले पनि के एउटा चाहिँ राम्रोसँग चाहिँ बुझ्नु पर्यो भन्दाखेरि म्यान्डेट 5 वर्षको लागि हो र 5 वर्षको म्यान्डेट जुन पाएको हो त्यसमा चाहिँ हरेक कुरामा चाहिँ ओभर पोलिटिसाइजेसन गर्ने कुरामा अब सबैले चाहिँ त्यसमा चाहिँ ध्यान केन्द्रित हुनुपर्छ भन्ने लागेको छ। आउने हो, तर जब म्यान्डेट भइसकेपछि त्यो हामीले गर्नुपर्ने भनेको के हो त भन्दा यो चाहिँ कानुन बनाउनेदेखि लिएर यो चाहिँ खास गरेर अहिले चाहिँ चुनौती भनेको के हो त भन्दाखेरि संविधान त हामीले संविधान सभाबाट जारी गऱ्यौँ, तर जारी गरेको संविधानलाई कार्यान्वयन गर्नुको लागि आवश्यक सङ्घीय कानुनहरू यो नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचन म्यान्डेट प्राप्त गरेका दलहरूले चाहिँ त्यो काम चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि अहिले चाहिँ के देखा परिरहेको छ त भन्दाखेरि यो चाहिँ जनतामा चाहिँ एउटा कस्तो भन्दाखेरि के फरक भयो त, दुई दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गराएर संविधान जारी गरेर सङ्घीयता र पुरानो यो चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्थामा के अन्तर आयो भन्ने कुरामा जुन आएको छ त्यो हामी चाहिँ के देखाउन चाहन्छौँ भन्दाखेरि यो दोस्रो आम निर्वाचनको मुख्य यो चाहिँ अहिले चाहिँ म्यान्डेट भनेको मलाई चाहिँ के लाग्छ भन्दाखेरि जारी भएको संविधानलाई अब हामीहरूले चाहिँ संविधानको भावना र मर्म अनुरूप आवश्यक सङ्घीय कानुनहरू बनाएर तिनै तहका सरकारहरू यो चाहिँ अब पूर्ण अधिकार सम्पन्न गरिकन हामीहरूले अब चाहिँ काम गरेर जनतालाई चाहिँ अब हामीले चाहिँ देखाउनु छ कि सङ्घीयतामा चाहिँ फरक के हो त।
काठमाडौँ क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूलाई निर्वाचन अधिकृतको कार्यालयले प्रमाणपत्र वितरण गरेको हो। रूपन्देहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना रोकिएको छ। निर्वाचनपछि मुचुल्कामा रहेको मतपत्र भन्दा मतगणनामा बढी मतपत्र भेटिएको भन्दै सत्ता गठबन्धन लगायतका दलहरूले विरोध गरेपछि मतगणना रोकिएको हो। उनीहरूले पुनः मतदानको माग गर्दै मतदान स्थल बुटवल उपमहानगरपालिका बाहिर नाराबाजी गरेका छन्। 80,000 भन्दा बढी मत खसेको सो क्षेत्रमा करिब 6,000 मतगणना बाँकी छ। निर्वाचन अधिकृतको कार्यालयमा सत्ता गठबन्धनमा आबद्ध दलले पुनः मतदानको माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। निर्वाचन अधिकृतको कार्यालयले भने कम्प्युटरमा प्रविष्टि गर्दा मात्रै फरक परेकाले सच्याइएको जनाइएको छ। अहिलेसम्मको मतगणना अनुसार रूपन्देही 2 मा नेकपा एमालेका उम्मेदवार विष्णु पौडेल अगाडि छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल दोस्रो स्थानमा छन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभाको समानुपातिक तर्फ नेकपा एमाले अग्र स्थानमा छ। निर्वाचन आयोगको आज दिउँसोसम्मको मत परिणाम विवरण अनुसार एमाले 11,21,221 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली कंग्रेसको 10,63,957 मत प्राप्त गरेको छ।
तेस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फको मत संख्या 5,31,520 रहेको छ। नेकपा माओवादी केन्द्रको 4,86,091, राष्ट्रिय प्रजातन्त्र पार्टीको 2,80,105, जनता समाजवादी पार्टी नेपालको 1,31,810, नेकपा एकीकृत समाजवादीको 80,302, जनमत पार्टीको 80,232, नागरिक उन्मुक्ति पार्टीको 79,752, नेपाल मजदुर किसान पार्टीको 57,770, लोकतान्त्रिक समाजवादी नेपालको 56,221, हाम्रो नेपाली पार्टीको 33,319 मत, राष्ट्रिय जनमोर्चाको 30,062 मत रहेको निर्वाचन आयोगले जनाएको छ। शुक्रबार पछिल्लो 24 घण्टामा 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1321 जनाको नमुना परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 28 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 327 जनामा झरेको छ। अब आर्थिक समाचार। निर्यात चालु आर्थिक वर्ष 2079 र 80 को पहिलो चौमासिक अवधिमा नेपालको वैदेशिक व्यापार घाटा 4 खर्ब 77 अरब 91 करोड 70 लाख पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको कार्तिक मसान्तरसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार नेपालले यो अवधिमा कुल 5 खर्ब 87 अर्ब 46 करोड 56 लाख रुपैयाँ बराबरको वैदेशिक व्यापार गरेको छ। जसमध्ये 5 खर्ब 32 अर्ब 69 करोड 13 लाख रुपैयाँ बराबरको वस्तु तथा सेवा आयात गरेको तथा 54 अर्ब 77 करोड 43 लाख रुपैयाँ बराबरको मात्र निर्यात गरेको देखिन्छ। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 90.68 र निर्यातको हिस्सा 9.32% बराबर हो। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको पहिलो चौमासिक अवधिको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा कुल वैदेशिक व्यापार 19.79 प्रतिशतले घटेको छ। गत आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा नेपालको कुल वैदेशिक व्यापार 7 खर्ब 32 अर्ब 41 करोड 86 लाख रुपैयाँ पुगेको थियो। त्यस्तै गत वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा आयात 18.08% र निर्यात 33.30 प्रतिशतले घटेको छ। प्रथम चौमासिकमा नेपालले छिमेकी मुलुक भारतसँग मात्र 2 खर्ब 83 अर्ब 58 करोड 91 लाख रुपैयाँ बराबर घाटा बेहोरेको छ। यो अवधिमा नेपालले भारतबाट 3 खर्ब 22 अर्ब 18 करोड रुपैयाँ बराबरको आयात गरेको छ भने 38 अर्ब 60 करोड रुपैयाँ बराबरको मात्रै निर्यात गरेको छ। सरकारले एमएस बिलेट आयात निरुत्साहित गर्न अन्तःशुल्क बढाएपछि तीन उद्योगले टीएमटी छड उत्पादन बन्द गरेका छन्। उनीहरूले मेल्टिङ युनिट थप्न 6 महिनादेखि उत्पादन रोकेको बताएका छन्। सरकारले स्टिल उद्योगलाई मेल्टिङ युनिटबाट एमएस बिलेट उत्पादन गर्न प्रोत्साहन गर्ने उद्देश्यले आइरन ओर, कच्चा फलाम र स्क्रैपको अन्तःशुल्क हटाएको छ। 2078 भदौ 25 गते अर्थमन्त्री जनार्दन शर्माले ल्याएको प्रतिस्थापन विधेयक मार्फत मेल्टिङ युनिटको कच्चा पदार्थ आइरन ओरको आयातमा लाग्ने 5% भन्सार महसुललाई शून्यमा झारिएको थियो। एमएस बिलेटको आयातमा लाग्ने 5% महसुल यथावत थियो। बिलेटले आयातमा लाग्दै आएको अन्तःशुल्क प्रति किलो 1 रुपैयाँ 65 पैसालाई बढाएर 2 रुपैयाँ 50 पैसा बनाइयो। आर्थिक वर्ष 2079-80 को बजेटबाट अन्तःशुल्कको दर बढाएर 4 रुपैयाँ 50 पैसा बनाएपछि एमएस बिलेटमा आधारित उद्योग बन्द भए। प्रदेश 1 मा 6 वटा ठूला फलाम उद्योग छन्। ती कमला आइरन, पशुपति आरती, हुल्लास, पाथिभरा र स्वस्तिक आइरन उद्योग हुन्। पशुपति र स्वस्तिक बाहेकका उद्योगमा मेल्टिङ युनिट छैन। भूकम्पपछि निर्माण क्षेत्रमा तीव्रता आएका कारण थपिएका फलाम उद्योगको उत्पादन अहिले खुम्चिएको छ। सरकारले विकास निर्माणको क्षेत्रमा बजेट खर्च गर्न नसक्नु र बैंकहरूले हाउसिङमा ऋण दिन छाडेपछि फलाम उद्योगको उत्पादन खुम्चिएको हो। प्रतिस्थापना विधेयक मार्फत करका दरमा गरिएको हेरफेरबाट देशभरका बिलेटमा आधारित टिएमटी छड उद्योग सङ्कटमा धकेलिएको र त्यसपछि बजेट भाषणले ताला लाग्ने अवस्थामा पुर्याएको उनले बताए। उनका अनुसार आइरन ओरको 0% महसुललाई 1% त बनाइयो, तर बिलेटमा लाग्दै आएको अन्तःशुल्क प्रति किलो 4 रुपैयाँ 50 पैसाबाट घटाइएन। यसले गर्दा एमएस बिलेटमा आधारित देशभरिका उद्योग बन्द भएका हुन्। हस्त, आजको लागि टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।